महानालायक त हामी आफै हौँ भन्छु नि त म पटक पटक, किनभने यिनीहरूलाई जिताउँछु। आज यही व्यवस्थाको चुनाव भयो भने यिनीहरू 80% कम्तीमा यिनीहरू नै जितेर आउँछन्। अनि के गर्ने, अनि जितेर आऊ भने हुन्छन्। अब यस कारणले अब हामीले बोल्ने ठाउँ अरू बोल्यो नि त बोलिन्छ।
तर रमेश लेखक नै होइन र रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने अनि दिनु पर्दैन।
हो। अब उसले उसलाई उसले उसलाई सिकाउने, उसले उसलाई सिकाउने। अब म जम्मैमा नगएको, अब धेरै स्पष्ट रूपमा राजनीतिक व्यावहारिक हुँदैन भनेर उनले नि त पहिला यो यो मुद्दा छ भनेर गृहमन्त्री भाला भन्यो नि, म छानबिन हुँदैछ यो यो छ त भन्न सकेनन् नि त रविको, यो त भन्छु। तर अरूको भन्दा उनको पर्सनालिटी, राजनीतिक व्यक्तित्व अरूको भन्दा राम्रो, अझ पनि उनलाई विश्वास गर्ने धेरै छन् है। सबै भ्रष्टहरूमध्ये यदि बाटो बिराएको भए उनी कम हुन् भन्ने छ। अहिले आम नेपालीलाई त्यहाँ रेफरेन्डममै गऱ्यो भने रवि लामिछानेलाई जो आरोप लागेको छ यति खाएको उनको देखियो, अरू नेताको यो यो देखियो भने पनि यिनलाई पास डिस्टिङसन सहित जिपिए 4 भनेर दिन्छ उनलाई। किनभने नेताहरू यत्रोसित तुलना गर्दाखेरि यदि उनी निर्दोष रहेनछन् भनेदेखि त्यस कारणले उनको त फरक आछ। अनि बोल्दाखेरि अब पहिला एमालेलाई सबैभन्दा गाली कम्युनिस्ट भने हुँदै हुँदैन, गनाउँछ दुनियाँ शेरबहादुरले भन्ने पटक पटक लार्जेस्ट पार्टी हुँदा नि उहाँ ऊ बेलामा उदारवादी महापञ्च भनेर सूर्यबहादुर थापाले उहाँ 51-52 सालमै प्रधानमन्त्री यहाँ बनायो। अब के भन्ने यिनीहरूले, होइन र? होइन, मोहम्मद मोहसिनको सत्तो सराफ गर्थे यिनीहरूले नै उहाँ राष्ट्रिय सभाको अध्यक्ष बनाए।
हो, राष्ट्रिय सभाको अध्यक्ष हो।